त्यसरी त सम्बन्ध टिक्दै टिक्दैन नि त। तपाईँ जड्या हुनुहुन्छ, रक्सी हुनुहुन्छ, कुलतमा लाग्नु भएको छ, अनि तपाईँले चाहिँ श्रीमती चाहिँ सावित्री खोज्नु भएको छ, सीता खोज्नु भएको छ भने त कसरी पाउनुहुन्छ र? कस्ती हुनुपर्छ भन्दा नारीले त्यहाँ सासु ससुराको मन बुझ्ने, पतिले मुखैबाट ननिकाले पतिले मेरो कुरा यो भन्न लागेको छ भन्ने कुरा बुझ्नेवाला हुनुपर्छ कि।
अहिलेको कलियुगमा त्यस्तो लक्ष्मी पाउन सकिन्छ? सम्भावना छ?
सम्भावना त अब यस्तो, तपाईँको चरित्र कस्तो छ, तपाईँ कुन बाटोमा हिँड्नुभएको छ, त्यही अनुसार त्यस्तै त्यस्तै मान्छे भेटिने हो। तपाईँ अब राम्रो बाटोमा हिँड्नुहुन्छ भने राम्रो बाटोमा हिँडेको मान्छेलाई त फुलै फुल भेटिन्छ, नराम्रो बाटोमा हिँड्नुहुन्छ भने काँडै काँडा भेटिन्छ। त्यो त तपाईँको बाटोले निर्धारण गर्छ। तपाईँ राम्रो व्यक्तिसँग बस्नुभएको छ भने राम्रै राम्रा मान्छे भेटिन्छ, जाँड्याको हुनुहुन्छ भने सबै जँड्या जँड्या भेटिन्छन्।
मान्छेको अहिलेको कस्तो चाहना हुन्छ भने म चाहिँ जतिसुकै बिग्रिए पनि मेरो पार्टनर चाहिँ राम्रो हुनुपर्छ भन्ने एउटा भ्रम पालेर बसिरहेका हुन्छन्, तर त्यो सम्भावना छ त? सम्भावना देख्दिनँ म त।
एकदमै छैन। त्यसरी त सम्बन्ध टिक्दै टिक्दैन नि त। तपाईँ जड्या हुनुहुन्छ, रक्सी हुनुहुन्छ, कुलतमा लाग्नु भएको छ, अनि तपाईँले चाहिँ श्रीमती चाहिँ सावित्री खोज्नु भएको छ, सीता खोज्नु भएको छ भने त कसरी पाउनुहुन्छ र? तपाईँ राम बन्नको लागि तपाईँकी श्रीमती सीता बन्नुपर्छ, तपाईँ चाहिँ कृष्ण भन्नको लागि तपाईँकी श्रीमती राधा भन्नुपर्छ, पार्वती भन्नुपर्छ, शिव भन्नुपर्छ। तपाईँ शिव हुनुहुन्छ भने बल्ल पार्वती पाइने हो कि। तपाईँ अहिले के सोच्यो, आफू चाहिँ रावण बन्ने, श्रीमती चाहिँ सीता बनेर त कहिले पनि पाइनेवाला छैन।
कहिले पनि पाइएको थिएन।
कहिले पनि पाइएको थिएन। कुनै इतिहासमा हेर्नुहोस्, कहिले पनि पाइएको छैन। राम्रीलाई त सबले खोज्छन् नि त, खोजेका छन्, त्यही भएर त असुरहरूले लडाइँ गरिरहेका छन्, तर पनि पाएका छैनन्।